होइन। किन भन्दाखेरि जोडिएको छ भन्दाखेरि हर्क साम्पाङले गत उपनिर्वाचनमा दिलो ज्यान दिएर धराने जनतालाई छुट्टी मागी मागी पनि गएर सघाएको मान्छे आज उनले भन्नुपर्दाखेरि अन्यथा शब्द नजाओस्, हर्क साम्पाङलाई लात मारेको हो कि होइन?
हो हो।
तपाईँहरूको पार्टीको झन्डा किन राख्नु भएन?
अनि छ त नेपालको झन्डा त्यत्रो, अनि नेपाल चाहिँ कसले उयो गर्छ त?
त्यो त अब नेपालको झन्डालाई, राष्ट्रिय झन्डालाई हाम्रो पार्टीको झन्डा भन्नु मिल्यो? नमस्कार मिकाजी, स्वागत छ यहाँलाई। आरामै हुनुहुन्छ?
हजुर एकदम।
के छ तयारी, के छ भोलि तपाईँहरूको? भोलिबाट 3 दिनदेखि 4 दिनसम्मको साल्पा सिलिचुङको यात्रा हुँदैछ, तयारी के छ?
एकदमै। हामी तयारी त्यस्तो भन्दा पनि हामी पूर्ण रूपले नै तयारी भएरै चाहिँ आएकै हो। तयारी भन्नाले त्यस्तो धुमधामै तयारी भन्ने हुँदैन।
अब मेन्टल्ली, फिजिकल्ली त्यो त अलरेडी
यस, त्यसमा त छु। यस।
के छ? यो साल्पा सिलिचुङबाट नै पानी र माटो ल्याएर त्यहाँ शिलान्यास गर्नुपर्छ, उद्घाटन गर्नुपर्छ भन्ने कुरो चाहिँ किन रह्यो होला?
धन्यवाद, एकदमै राम्रो प्रश्न गर्नुभयो। साल्पा सिलिचुङबाटै चाहिँ ल्याएर चाहिँ हाम्रो चिन्डे डाँडामा भएको सुम्निमा पारुहाङको मूर्ति स्थापना किन गर्नुपर्छ भन्ने कुरा चाहिँ सुम्निमा पारुहाङको उत्पत्ति, सुम्निमा पारुहाङको मिलन, सुम्निमा पारुहाङको पवित्र स्थलै साल्पा सिलिचुङ भएको कारणले त्यहीँबाट गर्नुपर्छ।
उत्पत्ति स्थल चाहिँ सुम्निमा पारुहाङको त्यहाँबाट भएर चाहिँ हो भन्नु खोज्नु भएको?
मतलब उहाँको त्यो पवित्र स्थल हो होइन, साल्पा पोखरी होइन, अनि त्यहीबाट चाहिँ ल्याएर पवित्र ठाउँ, पवित्र एकदम होली प्लेस भएको कारणले चाहिँ त्यहाँबाट ल्याएर चाहिँ त्यहाँ हामीले चिन्डे डाँडामा स्थापना गर्ने हो, काम सुरु गर्ने हो भन्ने हो।
हजुर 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 हजुर। अघि पनि मैले भने अलिकति यो सुम्निमा पारुहाङलाई चाहिँ जनसमुदायले बुझेर हो या नबुझेर हो या किन हो, कारण के हो, अलिकति साम्प्रदायिक भयो भन्ने समाज पनि छ नि। तपाईँको विचार चाहिँ के छ? यसलाई साम्प्रदायिक रूपमा लिनुपर्छ या पर्दैन, या त्यसो भनिराख्नुपर्छ या पर्दैन, या यस्तो खालको कुराहरू किन आइरहन्छन् होला?
एकदमै यो पनि चाहिँ राम्रै प्रश्न गर्नुभयो, धन्यवाद। तर पनि तपाईँलाई थाहा छ त, यहाँ त जातीय धार्मिक विभिन्न उसमा चाहिँ मान्छेलाई चाहिँ विभिन्न मुद्दामा, विभिन्न समस्यामा, विभिन्न शर्त र सवालहरूमा मुछ्ने चलन त छँदैछ नि त। त्यही भएर न हर्क साम्पाङलाई पनि त अहिले पनि त हाम्रो श्रम संस्कृति पार्टी सबै राई र लिम्बूको मात्रै पार्टी भन्ने चलन पनि छ, भन्दै हुनुहुन्छ साथीहरू,
सन्दर्भ आउँछ त्यो पनि,
त्यो पनि आइरहेको छ। तर म आफै चाहिँ फेरि केन्द्रीय सदस्यमा छु। अब हेर्नु है कस्तो अप्ठ्यारो छ भने नि। अब
त्यही मैले भन्न खोज्दैछु। तपाईँले ठ्याक्कै, तपाईँलाई म काटेको चाहिँ होइन, माफ गर्नु होला। तपाईँ आर्य समुदायबाट हुनुहुन्छ होइन, स्वीकार्नुहुन्छ नि होइन?
हजुर एकदमै यस यस
यता फेरि काम हुँदैछ अर्को होइन?
हजुर।
यो विरोधका कुराहरू, विरोधको आवाजहरू उठ्ने चाहिँ तपाईँहरूको समुदायबाट बढी उठेको सुनिन्छ क्या।
अब
यो के भइरहेछ यसमा? यो चाहिँ खास उठ्नु पर्थ्यो या उठ्नु पर्दैन थियो?
उठ्नु पर्दैन थियो तर उठ्यो, किनभने नेपाली धेरै सचेत छन् नि त, धेरै जान्ने हुनुहुन्छ क्या, धेरै पढेको डिग्री गरेकोहरू धेरै होइन, मास्टर डिग्री विदेशतिर 1 करोड जति चाहन्छन् त नेपाली, अर्ग्यानिक नेपाली चाहिँ देश विदेशमा छरिएर विभिन्न मुलुकमा 210वटा मुलुकमा छरिएर बस्नुभएको छ नि त, सचेत हुनुहुन्छ नि त सबैजना, देश विदेश बुझ्नु भएको छ।
हजुर, सरी।
अनि त्यहाँ चाहिँ सबै चाहिँ के छ भन्दाखेरि नेपाली नेपाली, बङ्गाली बङ्गाली, इन्डिया इन्डिया, पाकिस्तान पाकिस्तान भनेपछि उनीहरूको मेजोरिटी अर्कै छ। तर हाम्रो यहाँ देशभित्र चाहिँ जात, राई, लिम्बू, गुरुङ, तामाङ, मगर, छेत्री, बाहुन भनेर विभिन्न यहाँ जातीय ट्याग धर्मसम्म पनि त यहाँ त छ नि त।
भोलि फेरि तपाईँको यो चाहिँ पहिचानको कुरा पनि उठिरहेको बेलामा हामी चाहिँ अब भनौँ न प्रदेश 1मा बस्छौँ। प्रदेश 1मा विभिन्न जात जातिले आफ्नो पहिचान खोजिरहेको बेला फेरि यो त फेरि यसो भन्ने मान्छे को रहेछ भनेर फेरि भोलि तपाईँको खोजी होला नि फेरि।
अनि खोजी त हुनु नै पर्छ नि, हामी जस्तो लुकेको मान्छेहरूको त खोजी हुनैपर्छ नि। के गल्ती गरेको छु, के बोलेको छ त, बोलेको चाहिँ के छ, भएको चाहिँ के छ, भएको के थियो, त्यसलाई त हेर्नै पर्छ नि त।
के चिर क्लियर एकदमै, जसरी चामलको नाङ्लोमा तपाईँले बिहा जसरी क्लियर गर्नुहुन्छ त्यसरी नै क्लियर त हुनैपर्छ नि त।
हजुर हजुर, ठिकै छ।
एकदमै।
यो प्रसङ्गलाई फेरि एकछिनमा आउँला, यो साल्पा सिलेजुङको प्रसङ्गमा।
ओके,
अब भर्खर भर्खर पार्टी स्थापना भइसकेको छ, श्रम संस्कृति पार्टी।
हजुर
निर्वाचन आयोगमा रोल नम्बर 204 छ होइन?
हजुर हजुर,
पार्टीमाथि पार्टी भइरहेको छ।
यस हो,
योभन्दा अगाडि तपाईँहरूकै अध्यक्षले, केन्द्रीय अध्यक्षले भन्दै हुनुहुन्थ्यो पार्टी सार्टी या केही होइन, ए स्याट्ट छोड्नै हिँड्ने हो, यिनीहरूको कुरा सुन्यो भने त फेरि चाहिँ उस्ता उस्तै भइन्छ भन्ने कुरा आयो, कुरा भन्दै हुनुहुन्थ्यो। आज फेरि पार्टी खोल्नुभयो तपाईँहरूले, केन्द्रीय सदस्य हुनुहुन्छ जुन गौरवशाली पार्टीको। ती पार्टीहरूभन्दा यो पार्टी के के कुरामा फरक रहला त?
बिल्कुलै फरक छ।
के केमा फरक रहला? 5वटा फरक मात्रै भनिदिनु न।
5वटा फरक भन्नाले पनि हामी 3टा चाहिँ भन्न सक्छु तपाईँलाई अहिले म।
ल 3टा भन्नुहोस् त।
काम, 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 त्यति मात्रै। काम, काम, काम। 5वटा छैन मसँग, 3टा मात्रै छ। 5वटै बनाउन पनि सक्छु म, तर त्यति काम, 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 त्यति मात्रै। हामी यसलाई स्विजरल्यान्ड
भनेपछि अन्य पार्टीहरूले कामै गरेनन्,
गर्नुभयो, काम गर्नुभयो, काम गरे तथापि यत्रोको त बनाइदिनु भयो त, तर यहाँ अब यो मोडालिटीले चलेन क्या, यो तरिकाले चलेन। अब समृद्ध देश, समृद्ध नेपाल बन्नलाई चाहिँ तपाईँ हामी यहीँको स्वरोजगार बन्नलाई, स्वाभिमान बन्नलाई चाहिँ यहाँ चाहिँ स्वाभिमानको कुरो छ क्या सर। देश बन्ने नबन्ने भन्दा पनि त्यो नेपालीको आय स्तर के खान्छ, कस्तो मिठो मसिनो कस्तो लगाउँछ भन्दा पनि स्वाभिमानको कुरा पनि छ क्या सर। यहाँ
त्यसैले गर्दाखेरि श्रम संस्कृति पार्टीको जन्म भयो।
भयो
अन्य पार्टीभन्दा फरक गरेर जान चाहन्छ।
बिल्कुल। मेयर साहबले, हाम्रो अध्यक्षज्यूले जे जे भन्नुभएको छ त्यसमा एकचोटि हेर्नुहोला, बुझ्नु भएन भने दुईचोटि हेर्नुहोला, बुझ्नु भएन मेरो साथीहरूलाई, हाम्रा शुभचिन्तकहरूलाई, हाम्रा साथीहरूलाई अनुरोध के गर्छु भने एकचोटि हेर्नुहोला त्यो भिडियो, बुझ्नु भएन भने अर्कोचोटि हेर्नुहोला, बुझ्नु भएन भने अर्कोचोटि हेर्नुहोला, अनि मात्रै बुझिन्छ, नत्र बुझिँदैन। यो अलिक भास कुरा छ, अलिक भास कुरा छ,
यो बुझ्दा बुझ्दै फेरि चाहिँ पार्टी नै कोलाप्स हुने कि पछिबाट।
हुँदैन। मतलब एउटा भिडियो 10 मिनटको भिडियो आउँछ, 10 मिनटको भिडियोमा 3चोटि हेर्दा 30 मिनट त तपाईँको समय खर्च भयो।
हजुर,
अनि 30 मिनटमा त संसार ध्वस्त त भएन नि त,
अब पार्टी पङ्क्तिलाई यसको के गर्छ कसो गर्छ भनेर त अब आजको भोलि टेस्ट त हुँदैन होला, जादु जस्तो त हुँदैन होला। 2-4 वर्ष, एक कार्यकाल दुई कार्यकाल त हेर्नुपर्ने हुन्छ होला फेरि।
होइन? त्यसरी त अब त्यो
अब लिडरसिपहरू त नेतृत्वहरू त छानेर जानु पर्यो होला नि त, ठाउँमा पुग्नु पर्यो होला, पब्लिकले ठाउँमा पुर्याइदिनु पर्यो होला।
ओके
जुन श्रम शक्ति पार्टीले यो गर्छु त्यो गर्छु भनेर आफ्नो विधानहरू उल्लेख गरेको छ होइन, विधानमा छ होइन, यो गर्ने त्यो गर्ने, देशको आर्थिक अर्थतन्त्र यसरी बदल्ने, सामाजिक संरचनाहरू यस्तो हुन्छ, कानुनहरू यस्तो हुन्छन्, अन्य प्रशासनिक कुराहरू यस्ता हुन्छन्, स्कुल यसरी लाग्छ, यस्तो हुन्छ भन्ने कुराहरू ल्याइराख्दाखेरि मैले भन्नु खोजेको त्यो कुरा चाहिँ कहिले बुझ्ला अन्त जनताले भन्नु खोजेको?
छ, जनताले त बुझिहाल्नुहुन्छ, धेरै छिटो बुझ्नुहुन्छ नि। नेपाली जनताले त यति मिडिया यति हेर्नुहुन्छ, यति समाचार हेर्नुहुन्छ, यति फुर्सदिलो समय छ नि विश्वमा कोही कुनै पनि चाहिँ 210वटा मुलुकको 209 जना मान्छेको समय फुर्सद छैन, तर हाम्रो नेपालीको समय फुर्सद छ।
एकदम फुर्सदिला छन्।
एट नेपाल त्यस्तो देश हो क्या, त्यस्तो ठाउँ हो क्या नेपाल। अरे यति फुर्सद छ नि, फुर्सद भएर त दिमागमा अर्कै खालको त्यो ऊ आइसक्छ क्या सोचाइ।
हजुर, यति बेला ठ्याक्कै यो भिडियो हेरिराख्नु हुने दर्शक महानुभावहरूलाई भनिदिनुहोस् त, दर्शक महानुभावहरूलाई ठ्याक्कै श्रम संस्कृति पार्टी भनेको के हो?
श्रम संस्कृति पार्टी भनेको देशलाई, यहाँका जनतालाई स्वाभिमान बनाउने, आत्मस्वावलम्बन बनाउने, बेरोजगारीहरूलाई रोजगारी दिने, रोजगारीमा ल्याउने, काम गर्नुपर्छ भन्ने, क्यारम बोर्ड खेल्ने साथीहरूलाई क्यारम बोर्ड नखेलौँ यो त बरु यसो बेसार रोप्न जाउँ भन्ने, बरु काम केही गरौँ आफ्नै इलम गरौँ भन्ने, देशमा भइरहेका विभिन्न अर्ग्यानिक चिजहरूलाई उत्खनन गर्ने, उत्पादन गर्ने, आफ्नै देशमा माटो चामल इन्डियाबाट किनी नखाउँ है बरु यहीँ चाहिँ किनी खाउँ भन्ने, त्यस्तो भयो त।
तपाईँले त एकदमै यो पुरानो गीत गाउनु हो नि, सबैले गाउँछन् कि यो गीत त, सबै पार्टीले यो गीत गाउँछन् त, सबै पार्टीले भन्छन् यही त।
कुन चाहिँले ल अनि काम गरेको छ त?
खोइ त अनि त्यही त रहेछ नि तपाईँहरूको पनि, खोइ त अनि बुझ्यो त, त्यो तपाईँले भन्दै हुनुहुन्छ त।
होइन नि, कामै भएको छैन नि सर।
होइन, सबै पार्टीले पनि यही त भन्छन् नि, अनि के फरक भएर भन्नु खोजेको मैले?
हामी त कामै गर्दैछौँ त नि फिल्डमै।
ल तपाईँ दमकमा हुनुहुन्छ होइन, दमकबाट तपाईँ नेतृत्व गरिराख्नु भएको छ अहिले मैले बुझ्दाखेरि।
ओके,
भोलि पर्सि त अब अन्य क्षेत्र पनि होला, पार्टीले खटाउला, जिम्मेवारी थपिएला।
हुन्छ हुन्छ।
के के काम गर्नुभयो दमकमा?
दमकमा हामीहरूले सरसफाइ निरन्तर गर्दैछौँ। हिजोको दिनसम्ममा 23औँ हप्तामा क्लियर भयो। 23वटा हप्ता, 23वटा हप्ता टु बी कन्टिन्युड क्या।
क्लियर भयो भन्नाले? ए म त दमक सबै क्लियर भयो भन्नु खोज्नु भएको त होइन नि।
होइन मतलब काम रोकिएको छैन, मतलब हाम्रो श्रम रोकिएको छैन,
ए ए
हाम्रो श्रम रोकिएको छैन।
बाहेकको अरू
बाहेकको अरू अब हामीसँग साधन स्रोत र शक्ति नभएपछि हामीले के सक्छौँ त्यो अनुसार गर्दैछौँ। जस्तै बिरुवा रोप्न सक्छौँ हामी, सरसफाइ गर्न सक्छौँ, सचेतना कार्यक्रम गर्न सक्छौँ, हामी विभिन्न स्कुलहरूमा लगेर कार्यक्रमहरू गर्न सक्छौँ। त्यो खालको अब धरानमा जुन हाम्रो मेयर साहबले जसरी रिजल्ट निकाल्नु भएको छ त्यसरी दमकमा अन्य क्षेत्रतिर त त्यसरी रिजल्ट त निस्किँदैन नि त, टाइम लाग्छ नि त। त्यसो हो। तपाईँले धरानलाई चाहिँ हाम्रो मेयर साहबको जग्गा एरिया भएको कारणले यहाँ त बिल्कुलै फरक चेन्जेस हुने नै भयो। अन्य क्षेत्रमा चाहिँ त्यसरी भएको छैन, सोचेको जस्तो भएको छैन। जस्तै किर्तिपुरमा हेर्नु, काठमाडौँमा हाम्रो साथीहरूले गर्दै हुनुहुन्छ।
जितेनजीले हाँकिराख्नु भएको छ,
बान्तवा हेट हेट बबाल एकदमै सुपर।
पुरै बबाल हाँकिराख्नु भएको छ। हिजो भर्खरै मात्र इलामको माङ्सेबुङमा, इलामको क्षेत्र नम्बर 2 पर्छ जहाँसम्म निर्वाचन क्षेत्र, त्यहाँनिर तपाईँहरूको अध्यक्षको उपस्थिति थियो, तपाईँको पनि उपस्थिति थियो होइन?
हो हो हजुर।
गत इलाम 2 को उपनिर्वाचनमा हर्क साम्पाङले साथ दिएका व्यक्ति डकेन्द्र सिंह थेगिम, जो स्वतन्त्र उम्मेदवार हुनुहुन्थ्यो, उहाँको उपस्थिति देखिएन नि। उहाँको उपस्थिति त्यहाँ नदेखिनु ठिक कि बेठिक? सबभन्दा पहिला
होइन, त्यो त अब डकेन्द्र दाईले के गर्नुभयो होइन, अनि के गर्नुभयो, किन आउनु भएन, कता जानुभयो थाहा भएन। तर उहाँले चाहिँ अब स्वघोषित रूपमा चाहिँ उहाँले आफै
ठिक छ, त्यो त पछि आउला कि। डकेन्द्र सिंह थेगिम त्यहाँ देखिनु बेठिक हो कि ठिक हो? डकेन्द्र सिंह थेगिमको त्यहाँ उपस्थिति नहुनु, श्रम संस्कृति पार्टीमा डकेन्द्र सिंह थेगिमको उपस्थिति हुनु ठिक कि बेठिक, यसरी बुझाउन त ल।
होइन, उहाँले स्वघोषित रूपमा म अर्कोतिर गइसकेँ भनेपछि अब कसरी त्यहाँ देख्नु?
ल ठिकै छ, नहुनु भएको थियो भने यति बेला चाहिँ उहाँ त्यहाँ पार्टीमा हुनुभएको भए ठिक कि बेठिक?
होइन, त्यो अब त्यो डकेन्द्र दाईको के हो कुरो मलाई थाहा भएन। तर म के जान्दछु भने, म चाहिँ के मात्रै बोल्न सक्छु र के जान्दछु भने डकेन्द्र दाई हिजो हुँदा पनि झन् ठिक थियो, राम्रै थियो। झन् उहाँको सेक्युलर एउटा फिल्ड बनाइसक्नु भएको मान्छे हो पहिल्यै चाहिँ। अब अहिले आएर किन छोड्नु दाइले थाहा भएन। अब त्यो उसमा म दाइको बारेमा पर्सनल उसमा चाहिँ म अलिक जान्दिनँ नि।
ठिकै छ, त्यो मैले भन्नु खोजेको दाइको बारेमा मैले सोध्न खोजेको होइन। किन भन्दाखेरि जोडिएको छ भन्दाखेरि हर्क साम्पाङले गत उपनिर्वाचनमा दिलो ज्यान दिएर धराने जनतालाई छुट्टी मागी मागी पनि गएर सघाएको मान्छे आज उनले भन्नुपर्दाखेरि अन्यथा शब्द नजाओस्, हर्क साम्पाङलाई लात मारेको हो कि होइन?
हो हो होइन, दाइलाई अब कहीँबाट त्यस्तो खालको अवसरहरू आयो होला, चुनौतीहरू थिए होला,
पार्टी त खुल्दैछ भन्ने कुरो थाहा थियो नि त उहाँलाई।
थाहा थियो।
त्यसैले गर्दाखेरि एउटा शब्द भन्नु मन लाग्यो, डकेन्द्र सिंह थेगिम छेपारो जस्तो मान्छे हुन्। तपाईँ कसरी एनालाइसिस गर्नुहुन्छ? तपाईँले बोल्नुपर्ने हुन्छ यो। तपाईँ जिम्मेवार पदमा रहनुभएको मान्छेले यो कुरा चाहिँ भन्नुपर्ने हुन्छ।
होइन, दाइलाई मैले अहिलेसम्म भेटेकै छुइनँ, कसरी मैले यसरी गाली गरिहाल्नु अहिले?
गाली गर्ने कुरो होइन नि मिकाजी, किन भन्दा धोका त वज्रपात त भएको छ नि त, कि छैन? त्यसो भने उहाँ नआए ठिक भनेर भनिदिनु न त।
अनि तपाईँ अनि गइसकेको मान्छेलाई कता नआउनु भनेर भन्नु त?
होइन, गइसकेको मान्छे राजनीति हो, राजनीति भने सम्भावना खेल हो। भोलि आउनु होला नि त फेरि, मैले गल्ती गरेँ हर्कजी भन्दै आउनु होला नि त फेरि, अनि म यतै आउँछु भनेर त्यो भन्नु होला नि त फेरि भोलि त फेरि नि।
अब त्यतिखेरको कन्डिसन अर्कै, त्यतिखेर एनालाइसिस गरौँ नि त, अध्ययन अनुसन्धान गरौँ नि त।
किनभने तपाईँहरू त्यहाँ नजिकमा हुनुहुन्छ होइन, चुनावमा पनि होमिनु भएको थियो, खट्नु भएको थियो, हो कि होइन?
हो हो हो
पहिचान पक्षधर बन्नु भएको थियो।
हो
यहाँनिर कुरा किन उठेको डकेन्द्र सिंह थेगिमको भन्दाखेरि चाहिँ हिजो भर्खरै चाहिँ त्यहाँनिर कार्यक्रम सम्पन्न भइराख्दाखेरि र हर्क साम्पाङ त्यहाँ पुगिराख्दाखेरि हर्क साम्पाङले दिलो ज्यान दिएर चाहिँ डकेन्द्र सिंह थेगिमलाई सघाइराख्दाखेरि उहाँले धार परिवर्तन गरेर जानु चाहिँ बेइमानी हो भन्ने जनगुनासो छ कि, व्यापक जनगुनासो छ कि, त्यही भएर यो कुरा आएको हो।
हो, त्यही हो ठ्याक्कै,
यति बेला यो चाहिँ भिडियो हेर्नुभयो भने यहाँ प्रस्तोता पनि के खालको हो, यो जवाब दिने मान्छे पनि के खालको भनेर चाहिँ गलत कमेन्ट पनि नगर्नु होला, गलत तरिकाले एनालाइसिस पनि नगरिदिनु होला। मैले सोध्न खोजेको थिम तपाईँहरूले बुझ्नुभयो होला होइन, तपाईँहरूले दर्शकहरूले पनि बुझ्नुभयो होला।
मैले बुझेँ।
खास त्यहाँ पनि केन्द्रित रहन्छ, किन भन्दाखेरि त्यहाँनिर अरू केही भन्दाखेरि डकेन्द्र सिंह थेगिमको भविष्य सुनिश्चित हुनु भन्दाखेरि पनि त्यहाँ बसेका पब्लिकहरूको आम जनताको चाहिँ भविष्य सुनिश्चित हुन लागेको थियो के।
अब पनि केही भएको छैन।
अब फेरि पार्टीमा फर्केर आउँदा हुन्छ भन्नुहुन्छ होला फेरि होइन?
होइन होइन, अप्सन हुँदैन।
अब के भन्न लाग्नु भयो त? लु स्पष्ट बताइदिनु त लु त।
अनि डकेन्द्र दाई जानुभयो भने अब त्यहाँको माङ्सेबुङै सक्यो, अब इलाम 2 नै सकिन्छ त, ध्वस्त हुन्छ त।
हो यो हो, त्यो सकेको छैन। हो यो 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 कुरा छ, सम्भावना छ।
अनि अर्को सम्भावना छैन त त्यहाँ। हिजो हामीले क्रिएट गरेर आयौँ त अनि अर्को सम्भावना क्रिएट गरेर आयौँ त अनि।
भनेपछि त्यहाँ डकेन्द्र सिंह थेगिम नभएकै राम्रो भयो।
ए त अनि किन अनि त्यो तपाईँले खेरेको खेरै नगर्नु न हौ। अनि डकेन्द्र दाई गइसकेको मान्छेलाई फेरि ल्याएर कता राख्नु त अनि?
ल्याउने भनेको होइन, आउन पनि सकिन्छ होला नि त। फेरि
होइन, अर्को क्रिएट भइसक्यो, प्लान क्रिएट भइसक्यो।
प्लान क्रिएट भइसक्यो, अब माइनस इलाम क्षेत्र नम्बर 2 बाट डकेन्द्र सिंह थेगिमलाई माइनस।
माइनस त किन जनताले गरिहाल्छ नि त, त्यहीँ मूल्याङ्कन गर्ने सबै त्यत्रो हिजो हजारौँ मान्छे हुनुहुन्थ्यो त त्यहाँ,
भोलि पर्सि त्यही क्षेत्रबाट टिकट लिएर आउनुहुन्छ होला फेरि उज्यालो अभियानबाट।
केही फरक पर्दैन, केही फरक पर्दैन।
जनता जागिसक्यो, अब
ए अनि कहाँ अनि सधैँ कहाँ हुन्छ त अनि, एकचोटि पो हुन्छ त अनि।
बुझिसक्यो जनताले।
पटक पटक गल्ती भएपछि त स्वीकार्य हुँदैन नि त, एकचोटि हुन्छ क्या गल्ती स्वीकार्य भनेको।
तपाईँहरूको पार्टीको झन्डा किन राख्नु भएन?
अनि छ त नेपालको झन्डा त्यत्रो, अनि नेपाल चाहिँ कसले उयो गर्छ त?
त्यो त अब नेपालको झन्डालाई, राष्ट्रिय झन्डालाई हाम्रो पार्टीको झन्डा भन्नु मिल्यो?
पार्टीको झन्डा राख्नु नराख्दै पनि राम्रै हुन्छ।
माटो चिन्ह, चुनाव चिन्ह रह्यो नि, खास कारण के यसको अर्थ?
हजुर, माटो त हामी अब जतिखेरै माटैबाट आएको माटैमा जाने हो त अनि। माटोबाट आएको माटोमै भएको खाने हो, लाउने हो, उत्पादन गर्ने हो, उत्पत्ति गरेको चिज त्यहाँदेखि केही खाने त्यहीँ लास्टमा जाने त्यहीँ हो, माटोमै हो।
पञ्चतत्त्वको कुरा आयो होइन,
हो
यो कारणले गर्दाखेरि माटो महत्त्वपूर्ण रह्यो।
रह्यो एकदम बिल्कुल।
त्यति बेला तपाईँहरूको छलफल भयो कि भएन चुनाव चिन्ह के राखौँ भन्ने बारेमा?
छलफल भन्दा पनि हाम्रो एकाधिकार चाहिँ के हुन्छ भने हाम्रो मेयर साहब हो यो यसको मेन भिजन प्लान योजनाकर्ता होइन।
हजुर,
हाम्रो पार्टी हामी आजसम्म यो ठाउँसम्म तानिएर आएको जोडिएको हामी मेयर साहबले गर्दै हो होइन। मेयर साहबले गर्दै हो। मेयर साहबले विभिन्न तहमा विभिन्न सङ्गठनिक उसमा चाहिँ काम गर्दै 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 आएर चाहिँ आज श्रम संस्कृति पार्टी भएको कारण मेयर साहबले नै गर्दा हो, मेरो कारणले होइन होइन।
अब मेयर साहब भन्दाखेरि पनि हाम्रो पार्टीको अध्यक्षले, संस्थापक अध्यक्षले गर्नुभएको भनेर भन्दा कसो होला?
ओके, अध्यक्षले गर्नुभएको हो। अब त्यस कारणले मैले यसमा चाहिँ गर्दिनँ, लाग्दैन मलाई, लाग्दैन।
आफ्नो प्रतिक्रिया राख्न त्यति उचित लागेन, लाग्दैन।
मैले मेयर साहबको काम हेरेर आएको, मेयर साहबको काम हेरेर आएको, मेयर साहबलाई काम हेरेर आएको, मेयर साहबको ब्युटिनेस, बोल्ने स्मार्टनेस उहाँको हेरेर आएको होइन, म उहाँको इमान्दारिता र काम हेरेर आएको हो, जोडिएको हो।
भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न,
गर्दिनँ, दिन्न,
जसको जे काम छ त्यो
क्लियर गर्ने, क्लियर हुनु पर्यो।
क्लियर हुनु पर्यो, अल्याङ टल्याङ गर्न पाइएन।
पाइँदैन नि कहाँ त्यो माफी नि भन्ने नि, एक्सक्युजै भन्ने हुन्छ, एकछिन लाखे है भन्ने नि हुँदैन त अनि।
स्कुल चाहिँ 3 दिन मात्रै लगाउने भनिदिनुहुन्छ नि, छक्क पर्दैछ मान्छेहरू के।
होइन, 3 दिन त अनि मैले मेरो नानीहरूलाई अस्ति टिकटकमा सोधेको, मेरो घरमा छोराछोरीलाई राखेर 3 दिन मात्रै मेयर साहबले स्कुल भन्नुभयो त के गर्ने भनेको, हुन्छ भनेको छ। नानीहरूले एउटा 1मा पढ्छ, एउटा 5मा पढ्छ, हुन्छ भन।
यो त विश्वमै कुनै पनि त्यो मोडल त्यस्तो छैन शैक्षिक प्रणालीमा।
म त्यो छैन, तर 3 दिन भनेको ठाउँमा 3 दिन नै अब के छ होइन। तर त्यो मैले चाहिँ मेयर साहबले के भन्नुभएको भने त्यो चाहिँ एकदमै देश प्रेमले एकदमै अब हामी चाहिँ धेरैभन्दा धेरै पछाडि पऱ्यो। इन्डियाभन्दा हामी कति पछाडि छौँ सर?
कति यो त अब यो कति गुणा हो त्यो त मैले अध्ययन गरेको छैन।
हो, चाइनाभन्दा हामी कति पछाडि छौँ?
त्यो त अब प्रतिशतमा भन्दाखेरि त अब लगभग धेरै नै भनौँ न।
अनि काम चाहिँ अनि नगरिकन गफले भयो त। अनि तपाईँ आफै चाहिँ ल ठिक छ,
भनेपछि काम गर्नको लागि अरू दिन 3 दिन चाहिँ स्कुल जाने,
ओके। धेरै विद्वान भयो भने काम गर्दैन नि त, फेरि प्र्याक्टिकली हुनु पऱ्यो क्या।
प्र्याक्टिकल हुनु पर्यो।
स्कुलमा जस्तै आलु जसरी हामी खान्छौँ, मकै जसरी खान्छौँ, त्यो चाहिँ कहाँबाट आउँछ, कसरी बनाइन्छ, त्यसको स्टेपहरू के के हुन्, अनि कत्रो बनाइन्छ, अनि के गर्नु पर्यो, अनि कसरी गर्नु पर्यो भन्ने कुरा एकदम डिटेल्ली हुनु पर्यो क्या।
ल ठिकै छ मिकाजी, अब आज धेरै कुराकानी पनि नगरौँ होइन।
हजुर।